अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि प्याब्सन केन्द्रीय समितिका प्रमुख सल्लाहकार श्री टिकाराम पुरी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म प्याब्सन केन्द्रीय कमिटीका केन्द्रीय उपाध्यक्ष आदरणीय सर अनिल झाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि प्याब्सनका केन्द्रीय महासचिव आदरणीय सर आदि कटवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि केन्द्रीय प्याब्सनको केन्द्रीय सचिव आदरणीय म्याडम आशा खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनुको लागि म कोशी प्रदेश प्याब्सन कमिटीका अध्यक्ष आदरणीय सर टिकाराम ढकाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनुको लागि केन्द्रीय सदस्य प्याब्सन केन्द्रीय सदस्य आदरणीय सर जीवा गुलागाईज्यूलाई सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनुको लागि म प्याब्सनका केन्द्रीय सदस्य आदरणीय सर जनकबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गर्नुको लागि म प्याब्सनका कोशी प्रदेश समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय सर सुमित थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गर्नुको लागि उदयपुर जिल्ला प्याब्सनका पूर्व अध्यक्ष तथा लालचेन राई स्मृति भवन निर्माण समितिका संयोजक आदरणीय सर कोशकर उदासज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गर्नुको लागि म कोशी प्रदेश प्याब्सनका सचिवालय सदस्य आदरणीय सर निश्चल शाक्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गर्नुको लागि म प्याब्सन कोशी प्रदेशका सदस्य आदरणीय सर प्रेम रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गर्नुको लागि म सुनसरी प्याब्सनका अध्यक्ष थानेश्वर ढकाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म प्याब्सनका पूर्व केन्द्रीय सदस्य आदरणीय म्याडम रिमा झाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अतिथिको आसन ग्रहण गर्नुको लागि एन प्याब्सनका केन्द्रीय सदस्य आदरणीय सर सुमन चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन पत्रकार महासङ्घ उदयपुर जिल्ला कार्य समितिका सदस्य सरकार टिभीका संवाददाता आदरणीय मित्र अञ्जनी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन पुस्तक व्यवसाय त्यसै गरिकन एन प्याब्सन जिल्ला अध्यक्ष नवराज सरलाई अतिथिको आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरिकन पुस्तक व्यवसायी आदरणीय मित्र घनश्याम पोखरेलज्यूलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन पुस्तक व्यवसायी आदरणीय मित्र श्याम कुमार शाहज्यूलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस नौ जिल्ला अधिवेशनमा पुस्तक व्यवसायी आदरणीय मित्र एकराज बस्नेतज्यूलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस नौ जिल्ला अधिवेशनमा विभिन्न पालिकाबाट विभिन्न रूपमा आउनुहुने हाम्रा प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म सर्वप्रथम राष्ट्रिय गानबाट सुरुवात गर्न चाहन्छु र राष्ट्रगानको लागि म आनन्द भाइलाई ट्र्याक हार्दिक भन्न चाहन्छु। सबै सहभागी आदरणीय सर म्याडमहरूलाई उठेर राष्ट्रगानमा सहभागी भएर अनुरोध गर्न चाहन्छु।
One, two, three, go.
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
धन्यवाद।
यो कार्यक्रम नौ जिल्ला अधिवेशनलाई औपचारिक रूपमा।